आइओएम बचाउ संघर्ष समिति गठन गरी असन्तुष्ट समूहले नयाँ डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल नियुक्त भएदेखि विभिन्न विरोध कार्यक्रम गर्दै आएका छन्। अग्रवाल डिन नियुक्त भएसँगै संघर्ष समितिले डिनको कार्यालयमा ताला लगाएको छ। प्रक्रियागत रूपमा डिन नियुक्ति हुनुपर्ने भन्दै उनीहरूले डिन कार्यालय अगाडि आइतबार विशेष सभाको आयोजना गरेका छन्। सभालाई सम्बोधन गर्दै प्राध्यापक डाक्टर सन्दीप तिवारीले नियमसम्मत बनाएका डिनलाई राजीनामा गर्न लगाएर बलजबस्ती बनाएका डिन अस्वीकार्य रहेको बताएका छन्।
रमेशकान्त सरको उसमा संयोजकत्वमा एउटा गठन गरिरहेको थियो, जुन कमिटीले सबैको मापदण्ड हेरेर को डिन हुन लायक हुन्छ, को पदाधिकारी लायक हुन पाउँछ यो संस्थामा भनेर चाहिँ उहाँकै नेतृत्वमा त्यो गठन भएको थियो। तर उहाँको त्यो कमिटीको केही कार्य सम्पादन हुँदा हुँदै पनि त्यसलाई चाहिँ एउटा रड्डीको टोकरीमा मिल्काइएर बल जबस्ती उहाँलाई राजीनामा दिन लाएर नयाँ डिन नियुक्ति भयो। त्यो कार्यप्रति हाम्रो असहमति छ।
डिनबाट डाक्टर जेपी अग्रवालले राजीनामा नदिएसम्म आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने संघर्ष समितिले जनाएको छ।